हामीसँग 45 मिनटभित्र हामी सक्नुपर्नेछ। कृपया समयलाई ध्यान दिनुहोला। धन्यवाद।
सबैलाई नमस्ते। म चाहिँ कानुनको विद्यार्थी पनि होइन, भाषण गर्ने नेता पनि होइन, अनि यो अस्तिको त्यो घटनापछि मैले कविता लेखेको पनि छैन। त्यसो भएर त्यस्तो खास केही छैन। तर पनि म जति बेला जन्मेर अलिकति चेतना भरिएको थियो त्यति बेला म यसो हेर्थेँ, लाग्थ्यो यी जेलमा हुनुपर्ने मान्छेहरू कसरी सरकारमा छन्। अहिले म 60 वर्षबाट हुन लागेँ, यो सरकार त अब छोडिदिउँ एकछिनलाई। अनि अस्तिसम्म पनि म फेरि सरकारमा हेर्थेँ, मलाई लाग्थ्यो यी जेलमा हुनुपर्ने मान्छेहरू कसरी सरकारमा छन् भनेपछि यो एङ्गलबाट हेर्दाखेरि मेरो त्यो 50-55 वर्ष मेरो चेतनाको उमेर शून्यमा थिएछ। त्यो बेला जस्तो थियो अहिले पनि त्यस्तै छ। त्यसमा मेरा हजुरबा गए, मेरा बा गए, अब मेरो पनि नजिक नजिक आउँदैछ, यो सबै जिरोमा बितेछ। अब यहाँ चाहिँ कस्तो अहिले देखिँदैछ भने यहाँ धेरै जसो अब जुन यहाँ 23 गते त कतिले क्यालेन्डरबाटै मेटिदिइसके, जुन दिन रगतको खोलो बग्यो, नरसंहार भयो, स्कुले बच्चाहरूलाई चाहिँ त्यसरी मारियो। अहिले कसै कसै अब यहाँ अहिले सुन्दाखेरि 23 गते त आएकै थिएन, क्यालेन्डरबाटै मेटिसक्यो। उनीहरूले मात्र 24 गते त्यो आगो लागेको मात्रै देख्छ। मुख्य कुरा के हो भने 23 गते किन आयो? 35 वर्षको कुशासन र भ्रष्टाचारले, 35 वर्षमा जति कुशासन भयो, जति भ्रष्टाचार भयो, त्यसले 23 गते ल्यायो। 23 गतेको नरसंहारले 24 गते। त्यो कुशासन नभएको भए हाम्रा छोराछोरी सडकमा जाने थिएन, 23 गते घटना घट्ने थिएन। 23 गते त्यसरी हाम्रा छोराछोरीलाई गोली हानेर नमारेको भए 24 गते आउने थिएन, 24 गते आगो लाग्ने थिएन। त्यसकारण 24 गतेका पनि अपराधी त्यही कुशासन र भ्रष्टाचार गर्ने हुन् भन्ने लाग्छ। त्यो वातावरण त उनीहरूले बनाएको हो नि। अब त्यो वातावरणमा अरू मान्छेहरूले मौका छोपे, नचाहिँदो गरे, त्यो आफ्नो ठाउँमा होला, भोलि खोज्दै जाँदा ती पनि भेटिएला। तर 24 गतेको पनि सम्पूर्ण त्यो 24 गते हुनुमा 22 के अरे 23 गते कारण छ, 23 गते हुनुमा आजसम्मको कुशासन र भ्रष्टाचार कारण छ। त्यसकारण 24 गतेका पनि दोषी ती भ्रष्टाचारी र कुशासकै हुन् भन्ने मेरो बुझाइ छ। अब यहाँ के दोषी बनाइँदैछ भने दोषी कारण हो, परिणाम होइन। तर यहाँ के गरिँदैछ भने दोषी चाहिँ परिणाम हो, कारण होइन भनिँदैछ। सबभन्दा विडम्बनाको कुरा यहाँ छ। यहाँ अहिले के गरिँदैछ त, कारणले परिणामलाई दोषी बनाउँदैछ, बनाउने प्रयास गर्दैछ। त्यसकारण 24 को अपराधी पनि परिणामभन्दा कारण बढी हो। 23 र 24 दुवैको अपराधको भागी कारणले हुनुपर्छ, परिणाम पनि अलिअलि होला। अब यहाँ सम्झौताका कुरा आए, के के का कुरा आए। अब जसले जेनजीहरूलाई त आतङ्ककारी भनिरहेका छन्, अब यो सत्तामा त्यो टाउको बाहेक सबै त्यही आतङ्ककारी भन्नेहरूको कब्जामा छ। अदालत उनीहरूको कब्जामा छ, अख्तियार उनीहरूको कब्जामा छ, निर्वाचन आयोग उनीहरूको कब्जामा छ। अब यो सम्झौता लागू हुन्छ? ल, सरकारले यो सम्झौता गर्यो भने पनि यो अदालतले हुन दिँदैन। अब सायद अब म कानुनको मान्छे होइन, मलाई थाहा छैन, अब यो बोल्न मिल्छ कि मिल्दैन पनि थाहा छैन।
किनभने अदालतमा 25% न्यायाधीश होला, 75% कार्यकर्ता होइन। जबसम्म अदालतमै न्यायाधीश छैनन् र उनीहरूकै कार्यकर्ता छन् भने यो सरकारले गरे निर्णय उनीहरूले अदालतले मान्छ, अदालतले नमानेपछि यो देशै यो कार्यान्वयन हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। अब यसलाई कार्यान्वयन गराउने हो भने अहिले परिवर्तन चाहनेहरू सबै कुरा बिर्सेर एक ढिक्का हुनुपर्छ। एक ढिक्का भएर चुनावमा जाने हो भने यी कुशासक र भ्रष्टाचारीहरूको पत्ता साफ हुन्छ, जनताले त्यो खोजेको छ होइन, यसमा कुनै शङ्का छैन। तर अब यहीँ के छ भन्दाखेरि अब यहीँ अहिले नयाँ परिवर्तन चाहने भन्नेकै विभिन्न पार्टी विभिन्न उसलाई पनि अब यहाँ मिल्ने देखिँदैन। मिलेनन् भने एउटै कुरा हुन्छ, यी सबै जेलमा हुन्छन्, तपाईँहरू भाइहरू सबै जेलमा हुनुहुन्छ। यदि यो सबभन्दा यसको निकास भनेको चुनाव गर्ने, चुनावमा सबै अहिले नयाँ जो जो यो चाहिँ जेनजी आन्दोलनलाई यो सही हो, यो गर्नुपर्ने थियो, हामीले गर्न सकेनौँ, हाम्रा छोराछोरी गरे भन्ने बुढादेखि लिएर तन्नेरी केटा भाइ बहिनीहरू सबै अब त्यसलाई समर्थन गर्ने दलहरू एक ढिक्का भएर गएर अनि ती कुशासक र भ्रष्टहरूलाई जबसम्म हटाउन सकिँदैन तबसम्म, नत्र यदि हटाउन सक्नु भएन यसरी भने भोलि रवि लामिछानेसँगै त्यहाँ गएर बस्ने तपाईँहरू हो होइन। सायद म पनि होला, मलाई त अब किन कविता मैले यति लेखेको छु कि उचालेर यहाँ पुर्याएँ, तैँले उचालेर यो चाहिँ भोलिपल्ट आगो लाग्यो, मैले अघिल्लो दिन गोली हानेर त्यति मान्छे मारेँ भन्दैनन्, भोलिपल्ट चाहिँ त्यो मैले उचालेर अथवा हामीले उचालेर अघिल्लो दिन ती छोराहरू मरेका अरे अनि भोलिपल्ट आगो लाग्यो। अब त्यस्ता कमेन्टहरू अथवा कुराहरू आइरहेको छ। भनेपछि जसले जतिसुकै कुरा गरे पनि मुख्य कुरा निर्वाचन हो। निर्वाचनमा नयाँ परिवर्तन चाहनेहरू एक ढिक्का भएर जाने र दुई तिहाईभन्दा बढी बहुमत ल्याउने आउँछ, दुई तिहाईभन्दा बहुमत अहिले यदि सबै मिल्ने हो भने, परिवर्तन चाहने सबै मिल्ने हो भने दुई तिहाई आउँछ, त्यसमा कुनै शङ्का छैन। जनता त्यो खोजेर बसेको छ। तर अब परिवर्तन चाहने नै मान्छेहरू नै डिभिजन हुने हो भने चाहिँ त्यो आउँदैन, उनीहरू नै आउँछन्। अनि तपाईँहरू हामी को को हो, हामी जेलमा हुन्छौँ। यो लेखेर राख्नुहोस्, हुने यही जति ठुला ठुला जस्ता जस्ता कुरा गरे पनि। अब धन्यवाद, यति नै हो मुख्य कुरै।